हिँड्दै गर्दा अन्तरेको घरमा पुग्छ। बिरेले अन्तरे र उसको परिवारको कुरा सुनेपछि उसलाई डेङ्गु रोग लागेको हुन सक्छ, अस्पताल गएर जचाउन सुझाउँछ र अन्तरेको सिरानी छेउमा दुखाइ कम गर्ने औषधिहरू पनि देख्छ र जथाभावी औषधि नखान पनि सुझाव दिन्छ। तर बिरे र अन्तरेको भनाभन हुन्छ, किनकि बिरेले भनेको अन्तरेले मान्दैन। निकै बेर भनाभन भएपछि बिरे त्यहाँबाट रिसाएर हिँड्छ। केही हप्तापछि अन्तरेको गाउँको धेरै मानिसहरू बिरामी हुन्छन्। धेरै जनालाई ज्वरो आउने, टाउको जिउ दुख्ने, आँखाको गेडी दुख्ने, खाना खान मन नहुने यस्तै यस्तै लक्षणहरू देखिन्छ। बिरे र उसको परिवारलाई भने केही हुँदैन, किनकि उनीहरू पहिलेदेखि नै झुल लाएर सुतिरहेका थिए। गाउँमा धेरै मानिसहरू बिरामी भएपछि बिरेले स्थानीय स्वास्थ्य संस्थाको प्रमुखलाई फोन गरेर जानकारी गराउँछ र उनी घटनास्थलमा पुग्छन्। घटनाको बारेमा नगरपालिकाको स्वास्थ्य शाखा प्रमुखलाई फोन गरेर जानकारी गराउँछ र उक्त महामारीको।